अवेरनेस पर्पजको लागि होला। यो हेर्न सकिन्छ है हामीले। मैले हजुरलाई एकदमै रियल क्लिपहरू दिइरहेको छु, हेर्नुहोस्। सबैले त्रिभुवन युनिभर्सिटीको वर्कसप गर्ने ठाउँ कस्तो मोटरहरू छ सबै। यो निकोला टेस्ला।
अनि 10 एम्पियरको चाहिँ जुन सानो क्यापेसिटीको एमसिबी हो, त्यो चाहिँ तिमीहरूले केमा राख्छौ?
Hello people, welcome back in another video. अनि आजको भिडियोमा चाहिँ म one of the constituent college of Tribhuvan University पोखरामा रहेको पश्चिमाञ्चल क्याम्पसको काइन्ड अफ अ भ्लग अथवा कलेज टुर बनाउन गइरहेको छु। So let's get into the video. यो चाहिँ हाम्रो मेन एन्ट्रान्स पोइन्ट आउँछ। यो ठ्याक्कै यहाँनिर मेन रोड छ, मेन रोडबाटै देखिन सकिन्छ। हाम्रो यो एन्ट्रान्स गेट छ। यहाँनिर एलइडीको पनि लाइटिङ थियो, तर अहिले चाहिँ अफ भएको रहेछ है। अनि यताबाट स्टुडेन्टहरू पास हुने, यता चाहिँ गाडीहरू पास हुनको लागि छ। यहाँ दाई हुनुहुन्छ हाम्रो गार्ड दाई। अनि यही हो, इन्टर गर्ने बित्तिकै यस्तो राम्रो भ्यू देख्न सकिन्छ हाम्रो कलेजको। यता गार्डनिङको काम चलिरहेको छ। यो चाहिँ स्टाफहरूको लागि पार्किङको लागि छ प्लेस। अनि यहाँ चाहिँ स्टुडेन्टहरूले पनि पार्क गरिराख्नु भएको हुन्छ। यता हेर्न सकिन्छ, यता गार्डनिङको लागि पुरै छ। एकछिनै हिँडौँ हिँडौँ। अनि पानी ट्याङ्की छ यहाँनिर, डब्लुआरसीको कलेजको लागि पानी ट्याङ्की छ। अनि मेन हाम्रो भनेको यो जङ्सन आउँछ के। हजुरहरूलाई गुगलमा पनि हेर्न सक्नुहुन्छ, पश्चिमाञ्चल क्याम्पस पोखरा हान्यो भनेपछि एउटा गेटको पिक्चर आउँछ, एउटा यो जङ्सन आउँछ, अनि अर्को चाहिँ आरआइसी बिल्डिङ आउँछ क्या। मैले जब म आइओईको प्रिपरेसन गर्दै थिएँ त्यति बेला चाहिँ पिक्चर्सहरू हेरेर कस्तो हो लोकेसन बुझ्ने गाह्रो हुन्थ्यो, त्यही भएर पनि मैले बनाइरहेको छु। यो चाहिँ हाम्रो मेन भनौँ एउटा एन्ट्री पोइन्ट, कलेज एन्टर गर्नको लागि ठाउँ छ। अनि यो चाहिँ नेपालको फ्ल्याग र नेपालको म्याप टाइप अफ थियो, अहिले मेटेको छ। अनि हामी पहिला सुरुमा एन्टर गरेर मन्दिर जान्छौँ है, अहिले बिहानै छ नि त। अनि यो छ प्रशासनिक भवन, एकछिनमा म देखाउँछु। अनि यहाँनिर एउटा गार्डन टाइप छ, टेम्पल छ, हेर्न सक्छौँ हामीले। हाम्रो भगवान हुनुहुन्छ। हाम्रो पश्चिमाञ्चल क्याम्पसको टेम्पल हेर्न सक्नुहुन्छ। मैले एकछिन प्ले गरेँ। अब यता छ है, यता यो मेन आरआइसी बिल्डिङ छ, यतातिर पनि हामी आउँछौँ। त्योभन्दा पहिले हामी यतातिर हेर्छौँ है। यतातिर हाम्रो के छ भनेपछि यो प्रशासनिक भवन भयो है। यहाँ सबै कामहरू यहीँ हुन्छ। हजुरहरूको पछि फर्म भर्नु पर्यो अथवा फर्ममा केही मिस्टेकहरू भयो, यो भनेको administrative part of the college हो यो दुईवटा। अनि हजुरहरूको अब जुन स्टुडेन्ट आउनुहुन्छ नि, यो चाहिँ पार्क भयो। अब आउने स्टुडेन्टहरूले चाहिँ मेन काम गर्ने भनेको एडमिसनको काम चाहिँ यहाँनिर हुन्छ है। हेर्नु होला हजुरहरू आउनुहुन्छ भने पनि हजुरहरूलाई थाहा हुन्छ। अनि यो चाहिँ हाम्रो धेरै क्लबहरू छ डब्लुआरसीमा, त्यसको वान अफ the कलेजको क्लब रोबोटिक्स क्लब हो है। यहाँ रेनी सेसन भनेर एउटा अब काम पनि चल्नेवाला छ, प्रोजेक्ट। अब हेरौँ हामी इङ्गेज हुन्छौँ कि नै। अनि यता चाहिँ हामी एकछिनमा आउँछौँ। त्योभन्दा अगाडि म पहिला एउटा कलेजको काइन्ड अफ एउटा राउन्ड एरिया छ क्या पुरै, त्यो देखाउँछु हजुरहरूलाई। अनि त्यसपछि भित्रको पार्टहरू है। यो भइहाल्यो कलेजको पार्कहरू है। यो कर्मचारी उखान भन्ने ठाउँ छ बस्नको लागि। अनि एरेसन ट्याङ्क रे, यो पनि हाम्रो कोही सिनियरहरूले बनाउनु भएको प्रोजेक्ट हुनसक्छ। अनि यता चाहिँ यस्तो त्यही पार्किङको ठाउँ भइहाल्यो। मैले चाहिँ यो पहिला पनि बनाएको थिएँ दुईवटासम्म भिडियो, तर त्यो भिडियोहरूको एक्जिक्युसन राम्रो भएन के, सुट राम्रो नभएको कारणले म फेरि बनाइरहेको छु and this will be the final video. यता पनि ठाउँ छ है, एकछिन म यताबाट निक्लिन्छु अहिले, तर त्योभन्दा अगाडि हामी एउटा कलेजको पुरै कति छ त एरिया भनेर मतलब आउटलाइन जस्तो हेर्न गइरहेको छौँ। अनि यो चाहिँ हाम्रो बाहिरबाट कोही गेस्टहरू आउनुहुन्छ नि टिममा, मतलब सरहरू आउनुहुन्छ कतैबाट बाहिरबाट भने उहाँहरूको बस्नको लागि ठाउँ छ है यो। यो डिपार्टमेन्ट अथवा क्वार्टर जे भनेर बुझ्नुहुन्छ त्यो छ। अनि त्यसपछि यतातिर चाहिँ ठाउँहरू रहेको छ। मर्निङको 6:30 अथवा यस्तै 45 जति भएको छ, त्यही भएर अहिलेको इन्भाइरोमेन्ट पनि राम्रो छ। अनि यो चाहिँ इलेक्ट्रिकल ल्याबोरेटरी छ, हेर्न सक्नुहुन्छ। एमै हो हाम्रो डिपार्टमेन्टकोले काम गर्नुपर्ने सबै सर्किट रिलेटेड, अनि रेसिस्टरहरू, एसी बक्सहरू हुन्छ नि चेक गर्ने, साइनोसोडियल वेभ, त्यो सबै कामहरू चाहिँ हामीले यही भित्र गर्ने गरेको हुन्छौँ। अनि यतातिर हेर्नु पऱ्यो भनेपछि चाहिँ यस्तो छ। अनि यो चाहिँ हाम्रो मेन इलेक्ट्रिकल स्टुडेन्टको लागि मेन डिपार्टमेन्ट यहाँ छ। सबै इलेक्ट्रिकल स्टाफहरूको लागि त्यहाँहरूको अफिसहरू अनि अरू पनि कामहरू छ। इलेक्ट्रिक सर्किट होइन, सर्किटको वर्कसप यहीँ हुन्छ। अनि इलेक्ट्रोनिक्सको चाहिँ यता हुने गरेको छ वर्कसप। अनि इलेक्ट्रिक इन्स्टलेसन भन्छ नि, हामीलाई वायरिङको कामहरू सिकाउने चाहिँ सबै अहिले यहीँ भइरहेको छ। हामीले गर्ने पनि गर्छौँ। म एउटा दुईवटा फोटो सेयर गरौँला। अनि यो चाहिँ यस्तै छ, यता हेर्नुहोस् है। अनि अब हामी उतातिर गइरहेको छौँ। अनि यहाँ चाहिँ धेरै वर्कसप गर्ने ठाउँहरू पनि छ, अटोमोबाइलहरूको लागि भइहाल्यो। अनि हजुरहरू केही प्रोजेक्ट गर्नुहुन्छ भनेपछि हजुरहरूलाई ठाउँ अनि मटेरियल प्रोभाइड गर्ने काम पनि कलेजकै हुन्छ है। अनि क्लबले पनि त्यो काम गर्छ if you are a part of the club. यो भनेको त्यही ल्याबोरेटरी भइहाल्यो सर्किटको लागि, इलेक्ट्रिकल इन्जिनियरको। यतापट्टि यो हेर्न सकिन्छ हाम्रो यो अलि अब गभर्मेन्ट कलेज पुरानो भएकोले यस्तो छ बाहिरबाट, तर it's good. अनि यो चाहिँ हाम्रो अटोमोबाइल वर्कसपको लागि ठाउँ रहेको छ, अटोमोबाइल वर्कसप गर्ने ठाउँ यस्तो हुने रहेछ त्रिभुवन युनिभर्सिटी। हामी यो डिपार्टमेन्टको होइन, त्यही भएर हामी यहाँभित्र आउँदैनौँ। म यत्तिकै बसिराखेको छु, रिस्किङ my existence. ल्याबहरू हेर्न सक्नुहुन्छ, कोही हुनु होला यार, मैले अहिले गाली खाने काम गर्नु हुँदैन ल। यो बाइक हेर्नुहोस्, फर अवेरनेस पर्पजको लागि होला, not a bad place. अनि यता हेर्न सकिन्छ, यतातिर यही ठाउँ भइहाल्यो। त्यो चाहिँ फेरि वर्कसप गर्नको लागि छ, ल्याब टाइप अफ प्लेस छ। अनि यता चाहिँ यो बिग्रेको कारहरू यही अटोमोबाइल डिपार्टमेन्टको लागि केही चाहिन्छ भनेर होला गभर्मेन्टको। अनि यो चाहिँ गर्ल्सको लागि होस्टेल छ। यदि तपाईँहरूको घर टाढा छ भनेपछि हजुरहरूलाई होस्टेलको पनि व्यवस्था हुन्छ है। यहाँ हेर्न सक्नुहुन्छ होस्टेल छ, गर्ल्सको लागि डिफ्रेन्ट छ अनि बोइजको लागि डिफ्रेन्ट प्लेस छ, सो that एउटैमा कम्बाइन हुँदैन। अनि यता छ चाहिँ मेकानिकल र अटोमोबाइलको डिपार्टमेन्ट है। उतापट्टि अघि नै मैले हजुरहरूलाई के को देखाएँ, इलेक्ट्रिकलको देखाएँ होइन। यो रहेको छ मेकानिकल एन्ड अटोमोबाइलको डिपार्टमेन्ट। ल हेर्न सक्नुहुन्छ यहाँभित्र अघि नै मैले भने त्यस्तै, अघि न भण्डार शाखा, यता मलाई थाहा छैन स्टोर सेक्सन रहेछ। अनि यो चाहिँ मेकानिकलको लागि डिपार्टमेन्ट रहेको छ है। यहीँभित्र अफिसहरू हुन्छ, अलिअलि काम पनि हुन्छ होला। Department of mechanical and automobile engineering. अनि त्यो चाहिँ सिधा अघि नै देखाएको थिएँ, त्यही निक्लिने ठाउँ हुन्छ। अनि आउँछ हाम्रो क्याफेटेरिया। कताबाट जाने, यतैबाट जाऊँ, रोक्नु, यता म अहिले देखाउँछु, पहिला हजुरहरूलाई यताबाट लग्छु ल। अहिले धेरै बिहान भएकोले कोही पनि उठ्नु भएको छैन क्या हो यो होस्टेल हो गर्ल्सको। अनि यतातिर आउँछ हाम्रो क्याफेटेरिया एरिया छ। क्याफेटेरिया, क्याफे प्लस क्याफेलाई इन्क्लुड गरेको एरियाबाट त बनेको होला है क्याफेटेरिया, I don't know.
तर it sounds like that. अनि यो चाहिँ हाम्रो क्याफेटेरिया छ। यहाँ चाहिँ खाना चाहिँ एभरेज अनि तर सस्तो दाममा भनेको not a bad deal भन्न सकिन्छ, पाइन्छ। मैले सुनेको थिएँ है, म आफै त आएको छैन। अनि यो चाहिँ हाम्रो बस्नको लागि एउटा पार्क टाइप अफ प्लेस छ। अनि यता पनि हजुरहरूलाई अलिकति आइडिया मिलोस् भनेर म देखाइदिन्छु। अघि नको मेकानिकल डिपार्टमेन्ट यहाँनिर आयो ल, यही हो अघि न मेकानिकल डिपार्टमेन्ट देखाऊँ कि नै भनेको थिएँ नि, त्यो छ। अनि यो चाहिँ कलेजभित्रको प्लेस छ, रोक्नु हामी अहिले आउँछौँ। पहिला उता ग्राउन्डतिर बोइज होस्टेललाई कभर गर्छौँ। यताबाट गयो भनेपछि हाम्रो ग्राउन्ड आउँछ। यता चाहिँ यो अपार्टमेन्ट काइन्ड अफ छ, कसको लागि हो थाहा भएन। यो आउट हो है, कलेजको एरियाभन्दा बाहिरको। अनि यहीँ कलेजभित्र केराघारीहरू पनि टन्नै छन् है। अनि यो बिल्डिङ चाहिँ हाम्रो अहिले युजमा छैन है। यो बिल्डिङ हामीले यो बिल्डिङमा पढाइ पनि हुँदैन खासै, बन्द छ यो, अनयुज्ड छ। यतापट्टि पनि यस्तै छ, हेर्न सकिन्छ टियुको कन्डिसन। एउटा के हामी कलेजभन्दा बाहिर, कलेजमा जस्ट एडमिट हुनुभन्दा अगाडि, एडमिसन गर्नुभन्दा अगाडि मलाई एउटा के अनरियलिस्टिक एक्सपेक्टेसन टाइप के थियो भनेपछि पुरै अनलाइन सिस्टम होला अनि त्यस्तो हुन्थ्यो कि कलेजमा त एउटा आफ्नो लागि छुट्टा छुट्टै टेबल हुन्छ त्यस्तो देखाउँथ्यो नि त, त्यस्तै टाइप अफ थियो। But yeah, it was too good to be true भन्छ नि, त्यस्तै थियो। अनि यता छ बोइज होस्टेल। बोइज होस्टेलको लागि फर्म पनि खुलेको थियो, बट मैले एप्लाई गरिनँ। I don't know if it turns out to be my mistake or what, but मैले गरिनँ। I hope it won't be my mistake. अनि यो चाहिँ डिफ्रेन्ट ग्राउन्डहरू, मतलब खेल्नको लागि ठाउँ छ। हजुरलाई टेनिस खेल्नु छ भनेपछि टेनिस खेल्न सक्नुहुन्छ, भलिबलको लागि भलिबल, बास्केटबलको लागि बास्केटबल, क्रिकेटको लागि क्रिकेटको छ है। अनि here comes the ground of WRC, एकदमै ठुलो ग्राउन्ड। केपिएस सर पनि हुनुहुन्छ कि क्या हो? केही भएन, हामीले केही गलत काम गरेको छैन। अनि यो चाहिँ हाम्रो बोइजको होस्टेल छ। हुनुहुन्छ सर पनि हुनुहुन्छ, उहाँ केही मान्छेहरू दुईजना खेलिराख्नु भएको छ। अनि यो चाहिँ हाम्रो बोइज होस्टेल छ। कन्डिसन चाहिँ खासै राम्रो छैन। यो छ हाम्रो बोइजहरूको लागि होस्टेल, टाढा टाढाबाट आउने स्टुडेन्टहरूको लागि यहाँ हुन्छ। हजुरहरूले होस्टेल पाउनको लागि हजुरको ऱ्याङ्क पनि राम्रो हुनुपर्छ अनि प्लस हजुरहरू टाढाको स्टुडेन्ट हुनुपर्छ है। यो दुईवटा क्राइटेरिया मिट भयो भनेपछि अलमोस्ट हजुरको फिक्स हुन्छ होस्टेल पाउने। ऊ होस्टेल हेर्न सकिन्छ। यता यो होस्टेल ठुलै छ है, ठुलै। ग्राउन्डमा छन् मान्छेहरू हुनुहुन्छ, केही मान्छेहरू हुनुहुन्छ। अनि यो पनि त्यही होस्टेलकै भ्यू भइहाल्यो। ठाउँ चाहिँ अहिले ठिकै छ है, ठिकै भन्दा पनि एकदमै राम्रो छ कि यो पोखरा प्लेस चाहिँ, इन्भाइरोमेन्ट पनि राम्रै छ। अनि हाम्रो यो प्ले ग्राउन्ड छ, त्यहाँ डिफ्रेन्ट कोट्सहरू लेखेको छ वालमा, हजुरले हेर्न सक्नुहुन्छ होइन। अनि यो चाहिँ पश्चिमाञ्चल स्टेडियम लेखेको छ, एक दुईजना हुनुहुन्छ खेल्ने। हामी त्यतातिर गएनौँ, एकछिन यहाँ हिलो छ कि म आइहालेँ अब। अनि म चाहिँ अलि यतातिर आइसकेको छु यो ग्राउन्डतिर। अब यताबाट हामी माथि उक्लिन्छौँ, यहाँबाट हेर्न सक्छौँ। यो चाहिँ टिचर्सहरूको लागि डिपार्टमेन्ट छ है, डिपार्टमेन्ट सरी क्वार्टर छ। यो चाहिँ टिचर्सहरूको लागि क्वार्टर छ। अनि गभर्मेन्ट कलेजको त्यही त हो नि, सबै फेसिलिटीहरू प्रोभाइड गर्छन्। त्यहाँनिर हाम्रो केही टिचरहरू पनि बस्नुभएको छ। अब हामी यतातिर जान्छौँ, यतातिर भित्र त जाँदैनौँ। यहाँ चाहिँ ब्याडमिन्टनको लागि ब्याडमिन्टन कोर्ट छ। अनि यो त्यही हो स्टाफहरूको क्वार्टर हो। यो फेरि क्रिकेटको लागि हजुरहरूको लागि ठाउँ छ, हेर्न सक्नुहुन्छ। अनि यता एउटा रोड छ है, हजुरहरू एडमिसन गर्न आउँदाखेरि पनि हेर्न सक्नुहुन्छ होला, तर पनि म दिइरहेको छु। अब हामी यहाँनिर पुगेको छौँ। यो प्लेसबाट त्यहाँनिर आरआइसी बिल्डिङ आउँछ। यहाँको भ्यू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। यहाँबाट टक्क त्यहाँनिर सारनकोट देखिन्छ। यो फेरि टिटी कोर्ट छ, टिटी टेबल। अनि यो चाहिँ हाम्रो लाइब्रेरी हो है, यहाँ यति धेरै किताबहरू छन्।
Vlog is getting longer and longer है। पहिलाको भिडियो बहुत अनस्टेबल थियो कि, एक त यो एन्ड्रोइड फोनबाट बनाइरहेको छु, त्यही माथि पनि अनि ओभर अनस्टेबल भएर मैले फेरि बनाउने यो ट्राई गरेको। यो चाहिँ सिभिल डिपार्टमेन्टको मेन बिल्डिङ छ। यहाँ सबै सिभिलहरूको काम यहीँ हुन्छ। सिभिलमा हजुरहरू पछि आउनुभयो भनेपछि हजुरको डिपार्टमेन्ट चिनिराख्नु है। यो छ सिभिल डिपार्टमेन्ट। अनि यता चाहिँ टोइलेटको अनि व्यवस्था छ। यो चाहिँ जियोमेटिक्सको इन्जिनियरहरूको लागि। यो एउटा फन फ्याक्ट भनौँ, नेपालमा होइन टियुको कन्स्टिट्युन्ट अथवा एफिलिएटेडमा त हुन्छ होला, कन्स्टिट्युन्टहरूमा जियोमेटिक्स भनेको यहीँ हो क्या। यदि तपाईँहरूको कम ऱ्याङ्क आउँछ अनि त्यही पनि हजुरहरूलाई इन्जिनियरिङ पढ्नु छ अथवा इन्जिनियरिङ जोइन गर्नु छ भनेपछि हजुरले जियोमेटिक्समा जोइन गरेर इन्जिनियर बन्न सक्नुहुन्छ क्या। अनि यता अघिनको त्यही क्याफेटेरिया जोन भइहाल्यो। अनि यो पनि टोइलेट काइन्ड अफ हो क्या। अब हामी उतातिर जान्छौँ है, हाम्रो लाइब्रेरीको सेक्सन अनि आरआइसी बिल्डिङ, यता अप्लाइड साइन्स अनि स्टुडेन्ट वेलफेयर युनिट, यो चारवटा ठाउँहरू अब हामी हेर्छौँ। मैले जति सक्दो यो भिडियोको क्वालिटी राम्रो बनाउने प्रयास गर्दैछु है, तर पनि अलिअलि त फल्ट आइहाल्छ। अनि यहाँनिर चाहिँ यो फेरि पार्क छ है, यतातिर पनि हेर्नुहोस् यस्तै छ यताको इन्भाइरोमेन्ट। यता पार्क भइहाल्यो, डब्लुआरसीको फेरि एउटा अर्को पार्क छ। अनि यहाँनिर यसको हेर्न सक्नुहुन्छ, स्वर्गीय बीपी कोइराला महामानव वा बीपी स्मृति पार्क बनेको रहेछ। उहाँको महामानव हुनुहुन्थ्यो उहाँ, I didn't know about this है। अनि यता हेर्न सकिन्छ हाम्रो ज्ञानको भण्डार, हाम्रो लाइब्रेरी, फ्लावरहरू पनि छ। लाइब्रेरीबाट हामीले बुक पाउने यहीँबाट हो। यो सबै हेर्नु न, एउटा पिस अफ स्टोन हो कि यो माथि। It's so उके अचम्म लाग्यो यार मलाई, यो पुरै एउटा सिङ्गल स्टोन छ के। हजुरहरूले पनि देख्नुभएको होला, हेर्नु न, how is it even possible यार, यत्रो बन्च अफ स्टोनलाई काटेर ल्याएर, आमा, it's so unrealistic kind of. अनि यो चाहिँ लाइब्रेरी अहिले क्लोज छ, हेर्न सकिन्छ। अनि हाम्रो त्यही गार्डन भइहाल्यो। माथिको चाहिँ हाम्रो यो कन्फरेन्स हल छ, यहाँ मिटिङहरू अनि एरेन्ज गरिन्छ, मिटिङ कन्डक्ट हुन्छ। अनि तल चाहिँ यो स्टडी जोन छ, मल्टिमिडिया जोन। हजुरहरू जति बेला पनि आएर यहाँ पढ्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ फ्री अनलिमिटेड इन्टरनेट हुन्छ। हजुरको पहिल्यैदेखि बिलमा एडमिसन गर्दाखेरि काटेको हुन्छ। अनि यसमा चाहिँ हजुर वाइफाईको एभाइलेबल हुन्छ हजुरको लागि, त्यही हो। अनि यता छ हाम्रो आरआइसी बिल्डिङ, मेन जुन देखाउँछ नि हजुरले गुगल गर्दाखेरि, त्यो चाहिँ यही हो। अनि यता फेरि हाम्रो स्टडी जोन छ, पढ्नेहरूको लागि धेरै छ कि यता एकदमै पिसफुल इन्भाइरोमेन्टमा। अनि स्टडी जोन छ भनेर चाहिँ त्यही पार्कहरू छ। यता पनि म देखाइहाल्छु। अब सबै ठाउँ गइसकेपछि किन एउटा दुइटा छोड्नु है, हात्ती छिर्यो पुच्छर अट्टियो भने जस्तो नगरौँ, त्यही भएर मैले सबै नै अनि यता छ हाम्रो यो अघि नै मैले देखाएको थिएँ नि तलबाट, यो पार्क गर्नको लागि, पार्क होइन यो चाहिँ हाम्रो बस्नको लागि यतिकै, अनि त्यहाँनिर अलिअलि एक्सर्साइज गर्न सकिने जस्तो इक्विपमेन्ट्सहरू छ। अनि यो भनेको हाम्रो पार्किङको लागि चाहिँ स्टाफको त्यहाँनिर सर आउँदै हुनुहुन्छ, त्यही भएर म चाहिँ अलि रस्ता नाप्न लागेको छु होइन। हामीलाई फर्स्ट सेमेस्टरमा फिजिक्स पढाउनु भएको थियो सरले, तर अहिले चाहिँ म भाग्न लागेको छु। अनि यता त्यही भइहाल्यो स्टडी जोन। सरी है अलिकति यो त्यही मैले जुन डिरेक्सनबाट सनको रेज आइरहेको छ त्यही डिरेक्सनमा प्रोजेक्ट गरेको कारणले भिडियो अलि क्वालिटी घट्न लागेको छ। अनि मल्टिमिडिया जोन भइहाल्यो है। यो चाहिँ छ SWU student welfare unit. हजुरहरूलाई केही कुराको जरुरत पर्यो भनेपछि हजुरले यहाँनिर आएर आफ्नो अपिल दिन सक्नुहुन्छ। अनि यही डिपार्टमेन्ट मतलब यहीँभित्र चाहिँ डिपार्टमेन्ट अफ अप्लाइड साइन्स पनि रहेको छ। यहाँनिर भित्र केमिस्ट्रीको ल्याबहरू अनि फिजिक्सको ल्याब पनि छ। यता एकछिन जाने नै छौँ, त्योभन्दा पहिले हामी यता हेर्छौँ आरआइसी बिल्डिङ है। यो आरआइसी बिल्डिङभित्रको पनि मैले बनाएको छु अर्को भिडियोमा, म त्यहाँबाट अलिअलि क्लिपहरू एडजस्ट गरेर यसमा एड गरिदिन्छु है, हेरौँ। अहिलेको लागि चाहिँ आरआइसी भित्र म एन्टर गर्न गइरहेको छु। मेरो क्लासमा म यो ब्याग राख्छु अनि त्यस पछाडि अरू कलेज देखाउँछु ल। कस्तो अर्कै लागिराखेको छ यार, कोहीले देख्यो भने के भन्लान्, अब जे भन्यो भन्छन्, लोगों का तो काम है कहना। यो छ डब्लुआरसीको बिल्डिङ। मेरो क्लास यता छ है, ऊ थियो 102। यही हो मेरो क्लास। पढ्न लागेछन्, एक दुईजना मात्र आएका रहेछन्, आज क्लास खाली छ है। अहिले भने नि अघि न टाइम अलि छिटो छ। यता हेर, ओए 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 यता हेर न, भिडियो बन्द। विद्यार्थीहरूको लागि एकदमै फेसिलिटी छ, तर हामीहरू पढ्दैनौँ।
ओए रेगुलर होइन, रेगुलर
म चाहिँ पढ्दैन,
रेगुलर हो है,
रेगुलर भएर गफेल्छ।
त्यस्तो होइन। हाम्रो यो चाहिँ आरआइसी बिल्डिङ है, कस्तो
WRIC
यो चाहिँ हाम्रो क्लास हो है, हामी गएनौँ, भित्र स्टुडेन्टहरू छ। त्यो चाहिँ इलेक्ट्रोनिक्स र कम्प्युटरको डिपार्टमेन्टै हो। हाम्रो सरहरूको लागि रुमहरू छ। यो चाहिँ टोइलेट भयो, त्यही हो क्लासहरू छ। यो चाहिँ अफिसहरू छ। माथि जाउँ, अब हामी माथि जान लागेको छौँ। ओ तल जान पाइन्छ? तल अन्डरग्राउन्ड पनि छ है डब्लुआरसी।
यो तलको पनि देखाउ न, यो चाहिँ बेसिक इलेक्ट्रोनिक्सको ल्याब हो,
ल्याब छ।
अनि
त्यही हो। अब माथि जाउँ। आऊ आयुष,
कस्तो
माथि चाहिँ उता मिटिङ चल्दैछ, मिटिङ चलिरहेको छ। यो चाहिँ अब टप फ्लोर हो डब्लुआरसी चाहिँ, आरआइसीको यो टप फ्लोर हो, टप मोस्ट फ्लोर। अनि यहाँ चाहिँ यो कम्प्युटर ल्याब हो, कम्प्युटर ल्याब अहिले बन्द छ। यो सबै चाहिँ क्लासै हो, मतलब माथि भइरहेको छ तलबाट आउनु लागि है।
माथि जाने कि
उ त्यहाँनिर जाउँ न, यो देखाउन, यो यता हेर्नु है, एकदमै दामी टाइपको छ, तर फोहोर गरेको छ नि। यो टप टु बटम यस्तो छ, नजाऊ ओइ। अनि अब एकछिन हामीहरू यो पनि ल्याब हो। यहाँ हजुरहरू पोखरामा हुनुहुन्छ भनेपछि हजुरहरूको इक्जाम हुने ठाउँ यही हो है। दुईवटा क्लास छ, कतिवटा छ, तिनवटा रहेछ। यहाँ हुन्छ इक्जाम, आइबीको इक्जाम पनि हुन्छ। अनि अहिलेको टपर छ नि 2082को, हामी सँगैको टपरले यहीँबाट इक्जाम दिएर ऱ्याङ्क 1 होल्ड गरेको क्या फुस्रे। अनि त्यही भएर पनि यहाँ एकदमै फ्रेस हुन्छ। उतापट्टि माछापुच्छ्रे देखिन्छ, ऊ त्यहाँ अलिकति ऊ सानो हाम्रो ऊ मैले देखेँ है, देखेँ, हजुरहरूले देख्नुभयो कि नै? ऊ त्यहाँनिर अलिकति अलिकति आउटलाइनिङ जस्तो देखिएछ नि, अहिले यो पुरै क्लियर नभएर, बट यहाँ देखिन्छ है माछापुच्छ्रे अन्नपूर्णहरू। अनि यता छ हाम्रो त्यही अघि नकै प्लेस भइहाल्यो। अब शहीद अवनय स्मृति मार्ग रहेको छ। यो चाहिँ अघिनको हाम्रो प्रशासनिक भवनभित्रको हो। अनि अप्लाइड साइन्सको डिपार्टमेन्ट भयो। यताबाट गएर कहाँ पुगिन्छ है हेरौँ। यहाँबाट गएर अघि नै मैले देखाएको थिएँ नि हजुरलाई, ल्याबोरेटरीहरू देखिन्छ। अनि यहाँबाट गएर हामी त्यहाँनिर ठ्याक्क निक्लिन्छौँ। अनि यतिमै हुन्छ, ऱ्यापअप गर्नुपर्ने हुन्छ यो भिडियोलाई। अनि हजुरहरूले यदि अर्को मैले बनाएको भिडियोहरू हेर्नुभएको छैन भनेपछि हेर्न सक्नुहुन्छ, मेरो एउटै प्लेलिस्टमा आउँछ। यताबाट बाहिर निस्किने। यो चाहिँ मेरो अघि नै देखाएको यो वर्कसप गर्नको लागि ठाउँ छ यो। अनि डिपार्टमेन्ट हेर्न हेर है, हेर सबैले त्रिभुवन युनिभर्सिटीको वर्कसप गर्ने ठाउँ कस्तो छ, मोटरहरू छ सबै। यो निकोला टेस्लाले बनाएको मोटरहरू है।
माथि माथि हेर न झन्, यो फिल्म मुभी सेट जस्तो छ है। हामीहरू अब चेक गर्न लागेको छ हाम्रो मेहनतको फल।
यहाँ छ सर हामी। यहाँ ओन्ली पावर सकेट भनेको छ हो। पकड त। अनि 10 एम्पियरको चाहिँ जुन सानो क्यापेसिटीको एमसिबी हो, त्यो चाहिँ तिमीहरूले केमा राख्छौ? पावरमा राख्छौ, पावर सकेटको लागि। किन हेर्नु? त्यही त हेर्ने हो नि।
ओइ।
त्यही हेर्ने हो। तिमीहरू सुरुमै फेल खायो नि त। तिम्रो इक्जाम हुन्थ्यो भने।
डिपार्टमेन्ट हेर्न सकिन्छ। त्यसपछि आउँछ हाम्रो अघिनाको ठाउँ। के लेखेको छ त्यहाँ पढ्नु त? प्लम्बिङ वर्कसप रे हो, त्यहाँनिर पनि प्लम्बिङै लेखेको छ। मैले अघि नै भनेको थिएँ नि, रेनी सेसन हेर्न सकिन्छ। I think यहीँ सिकाउनु हुने हो कि, यो हेर्न सकिन्छ है हामीले। मैले हजुरलाई एकदमै रियल क्लिपहरू दिइरहेको छु, हेर्नुहोस्। के के छ हेरेर मलाई पनि बताउनुहोस् है। म चाहिँ यहाँ छु। हाम्रो इक्विपमेन्ट्सहरू छ। यो सिभिल डिपार्टमेन्टको स्टुडेन्टहरूको लागि होला। अनि त्यताबाट गयो भनेपछि त्यही मेकानिकल डिपार्टमेन्ट आउँछ। अनि यो छ, यो चाहिँ अघि नै लेडिज टोइलेट थियो, यो चाहिँ जेन्ट्स टोइलेट छ। अनि यो फेरि हाम्रो लागि पार्कहरू छ बस्नको लागि। यहीँभित्र हो है, अघि नै मैले भनेको थिएँ नि फिजिक्सको ल्याब अनि केमिस्ट्रीको ल्याबहरू यहीँभित्र छ। अब हामी सिधै बाहिर जान लागेको छौँ। यति नै हो हाम्रो कलेज। अब यो कलेजको भित्रहरूको पार्ट चाहिँ मैले अर्को भिडियोमा होला, त्योबाट क्लिपहरू यसो एड गरिदिनेछु कुनै कुनै मलाई। अब thank you लेखेको छ। अब भयो है, ल एन्ड गरौँ। ल आजको लागि यति, thank you so much. हेर्नु होला, अलिअलि केही टपिकहरूमा भिडियो चाहिएको छ भनेपछि भन्नु होला, हामी सक्दो प्रयास गर्छौँ केही कुरा सिकाउने। अब धेरै जान्ने त कोही नि होइन, त्यही पनि आफूले जानेको कुरा देखाऊँ सिकाऊँ भन्ने हो। ऊ त्यहाँ thank you छ, त्यो देखाऊ अनि भिडियो सकिन्छ। ऊ त्यहाँ हेर्नु, thank you for watching.